झापामा आजदेखि कर्फ्यू हटाइएको छ। झापाका प्रमुख जिल्ला अधिकारी गोपाल कुमार अधिकारीको अध्यक्षतामा आज जिल्ला सुरक्षा समितिका सदस्यहरूको उपस्थितिमा समितिको बैठक बसी कर्फ्यू हटाउने निर्णय गरेको हो। भदौ 23 र 24 गते जेनजी नेतृत्वको आन्दोलन समाप्त भए पश्चात जिल्लामा शान्ति र सुव्यवस्था कायम राखी जनजीवन सामान्य बनाउने सन्दर्भमा जिल्लाभर लागू हुने गरी कर्फ्यू आदेश जारी गरिएकोमा स्थिति सामान्य हुँदै गएकोले अर्को सूचना जारी नभएसम्मका लागि आजदेखि सो कर्फ्यू हटाउने निर्णय गरिएको जिल्ला प्रशासन कार्यालय झापाले जनाएको छ। कर्फ्यू हटेसँगै बजारमा चहल पहल सुरु भएको छ। कर्फ्यू र निषेधाज्ञा हटेसँगै शुक्रबार फाटफुट्ट मात्रै चलेका सवारी साधन आज बिहानैदेखि बाक्लो संख्यामा देखिएका छन्। सार्वजनिक बसहरू, ट्याक्सी लगायत सवारी साधन नियमित रूपमा सञ्चालनमा आएका छन्। व्यापार व्यवसायका पसलहरू पनि खुल्न थालेका छन्। चाडपर्वको मुखमा भएको प्रदर्शनले व्यापार चौपट हुने चिन्तामा व्यापारी थिए, तर अहिले सरकारले सबै खालका कर्फ्यू हटाएपछि राहत मिलेको प्रतिक्रिया दिएका छन्। दमकका व्यवसायी पशुपति अधिकारी भन्नुहुन्छ, आन्दोलन र प्रदर्शन लामै समय जान्छ जस्तो लागेको थियो। राज्यले घोषणा गरेको कर्फ्यू र निषेधाज्ञा पनि लम्बिन्छ कि भन्ने डर, तर अहिले खुल्यो र पसल पनि खोल्यौं। अब दशैंको व्यापार गर्न पाइने भयो, अधिकारीले बताउनुभयो।
निषेधाज्ञा थियो, निषेधाज्ञा पछाडि कर्फ्यू 11 बजेदेखि फेरि लाग्ने कुरा थियो, त्यो पनि हटेको छ। अब कर्फ्यू हट्नु भनेको चाहिँ हामी नितान्त व्यवसायीहरू, त्यसमा पनि वर्ष दिनमा जसरी असारमा बाली लगाएर मङ्सिरमा धान भित्राइन्छ, भकारीमा राखिन्छ र वर्षभरि खाने बालीको जगेर्ना गरिन्छ, त्यसै गरी यो असोज विशेष गरी दसैँ, तिहार, छठ यी पर्वहरूमा चाहिँ व्यापारी व्यवसायीहरूलाई सबैभन्दा ठुलो आशा हुन्छ र केही व्यापार गरेर त्यसैबाट भाडा तिरेर छोराछोरी पढाएर आफ्नो जीविकोपार्जन गर्ने एउटा जुन उद्देश्य हुन्छ, त्यो उद्देश्यको अगाडि अलिकति थोरै चाहिँ तपाईँले यो कर्फ्यू त्यस पछाडि निषेधाज्ञाले एकदमै अप्ठ्यारो पारेको थियो। तर आजको दिनबाट पूर्ण रूपमा अब कर्फ्यू पनि हटेको भन्ने हामीले सुन्नमा आएको छ। अब कर्फ्यू हटेर सबै व्यवसायी जो आफ्नो पौरख आफ्नो गर्व गरेर खाने हुनुहुन्छ उहाँहरूलाई एकदमै व्यवसायी उद्योगीहरूलाई चाहिँ एकदमै खुसी लागेको छ।
यस्तै अर्का व्यवसायी देवेन्द्र बराल जेनजी आन्दोलनले जे चाहेको छ त्यो उपलब्धि मिलेको र अब त्यसलाई संस्थागत पार्न सबै लाग्नुपर्ने बताउनुहुन्छ। देशले नयाँ मोड लिने र प्राप्त उपलब्धिको रक्षा होस् भन्ने सुझाव पनि उहाँले दिनुभएको छ।
अहिले जुन जेएनजे समूहले गरेको प्रदर्शन या आन्दोलन थियो, त्यो आन्दोलनबाट एक किसिमको उहाँहरूको विजय भएको छ, हामी सबै नेपालीको विजय भएको छ। यो एउटा देशले नयाँ मोड लिएको छ। यसमा चाहिँ थोरै अझै पनि आर्मी या त हाम्रो नेपालमा भएको सुरक्षाकर्मीहरूले दिएको यो जुन सुरक्षा चाहिँ थोरै अलिक दिन अरू व्यक्तिहरूबाट पनि चाहिँ घुसपेट भएर विभिन्न कार्यक्रम, विभिन्न उशृङ्खल किसिमका क्रियाकलाप हुने भएकोले गर्दा चाहिँ थोरै यो कर्फ्यूलाई चाहिँ अझै अलिकति एक्कासी सबै नखोलेर चाहिँ थोरै यसलाई लिमिट राख्दै चाहिँ पुरा खोल्न हुनका लागि पनि यो चाहिँ मेरो सल्लाह सुझाव यहाँहरू समक्ष चाहिँ दिन चाहन्छु।
भदौ 23 र 24 गते दुई दिनसम्म चलेको प्रदर्शनले देश नै अस्तव्यस्त बनेको थियो। नयाँ अन्तरिम सरकार बनेसँगै अहिले बिस्तारै सबै क्षेत्रमा चलायमान सुरु भएको छ।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा